युवा संघ नेपालले आज काठमाडौँ स्थित माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। दर्शकवृन्द, युवा संघका उपमहासचिव सञ्जीव राईको नेतृत्वमा आज माइतीघरमा युवा संघ नेपालको सम्पूर्ण कार्यकर्ताको बीचमा माफिया विरुद्ध नाराबाजी भएको थियो। उक्त नाराबाजी तथा प्रदर्शनलाई सम्बोधन गर्दै माफियाले कब्जा गरेको सम्पूर्ण राष्ट्रिय सम्पत्ति फिर्ता गर्ने उद्घोष गरे। तत्काल सरकारले उक्त एजेन्डालाई अघि नसराए सरकार विरुद्ध पनि आन्दोलन गर्न सकिने उपमहासचिव सञ्जीव राईले चेतावनी दिए। युवा संघ नेपालले सञ्जीव राईको नेतृत्वमा छानबिन समिति गठन समेत गरेको छ र उक्त समितिको नेतृत्व गर्दै सञ्जीव राईले देशभरि आन्दोलन तीव्र बनाउने घोषणा गरेका छन्।
लाल सलाम छ सम्पूर्ण कमरेडहरूलाई। सबैभन्दा पहिला यस बेलामा उपस्थित हुन आउनुभएका सम्पूर्ण न्यायप्रेमी युवा साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट म तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो बिचमा हाम्रो पार्टीका इन्चार्ज, हाम्रो पार्टीको तर्फबाट आउनुभएका युवा फाँटका इन्चार्ज, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड दिलकुमारी पन्त आउनुभएको छ। त्यसपछि गएर सङ्घका उपाध्यक्ष कमरेड नितेश पौडेल, सङ्घका उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू लगायत सम्पूर्ण युवा सङ्घ नेपालका हरेक तह र तब्कामा काम गरिराख्नुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई म फेरि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, अभिनन्दन प्रकट गर्न चाहन्छु। कमरेडहरू, अहिले युवा सङ्घ नेपाल भनेको नेपाली युवाहरूको एउटा सामुदायिक र लोकप्रिय सङ्गठन हो। यसले सधैँ पनि भ्रष्टाचारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा, राष्ट्रिय स्वाधीनताका निम्ति र राष्ट्रियताका सन्दर्भमा आफ्ना आवाजहरू बुलन्द गरिरहेको छ। कमरेडहरू, त्यति मात्र होइन, भर्खरै युवा सङ्घ नेपालको तत्काल पदाधिकारीको बैठक बसेर युवा सङ्घ नेपालले एउटा सम्पत्ति, सार्वजनिक सम्पत्ति छानबिन गर्नका निम्ति र त्यसलाई दबाब दिनका निम्ति एउटा समिति बनेको छ। त्यसको संयोजकको तर्फबाट र युवा सङ्घ नेपालको तर्फबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज जसरी तत्कालीन राज्य सत्ताका मान्छेहरूले त्यतिखेरका तत्कालीन राज्य सत्ताका प्रधानमन्त्री केपि ओलीको पालामा व्यापक रूपमा नीतिगत भ्रष्टाचारहरू भएको रहेछ भन्ने कुरा आज सडकमा छताछुल्ल छ। जसरी यो खुल्ला आकाश अहिले खुलिरहेको छ, बादल लागिरहेको छ, त्यसरी हामी आध्यात्मवादी त होइनौँ, तर हामी द्वन्द्ववादीहरू हौँ, हामी भौतिकवादीहरू हौँ। आज यो पवित्र भूमि गौतम बुद्धको देशमा एउटा कम्युनिस्ट कलङ्कको नाममा कमरेड केपि ओलीको पालामा कहिले यतिको नाममा, कहिले ओम्नीको नाममा भने कहिले बतासको नाममा व्यापक रूपमा नीतिगत भ्रष्टाचार भएर हाम्रा सार्वजनिक सम्पत्तिहरू लुटिएको रहेछ। कमरेडहरू, हामीले पर्यटन मन्त्रीलाई ज्ञापन पत्र दियौँ, उहाँलाई धन्यवाद पनि दियौँ। हाम्रो नारायणहिटीको दरबार जो एउटा इतिहास हो, त्यो एउटा सभ्यता हो, त्यो सभ्यताको जगेर्ना गर्नुको सट्टा त्यसलाई होटलको रूपमा विकास गर्ने र व्यापारिक घरानाले एउटा सीमित मान्छेले नाफा कमाउने गरी दिएको को प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र युवा सङ्घ नेपाल यस्तो कुकर्मको विरुद्धमा लाग्नेछ। युवाहरू, सचेत युवाहरू युवा सङ्घ नेपालमा छ र यो युवा सङ्घ नेपाल ठुलो ठुलो हेरेर बस्नेवाला छैन। अब युवा सङ्घ नेपालले सार्वजनिक सम्पत्ति शुद्धिकरण मात्रै होइन, सार्वजनिक जहाँ बर्मलुट भएको छ यसको विरुद्धमा सशक्त आन्दोलन गर्नेछ। हिजै मात्रै हामीले सङ्घको केन्द्रीय अध्यक्ष कमरेड नरेश शाही, पार्टीका पोलिट ब्युरो सदस्य युवा फाँट इन्चार्ज दिलकुमारी पन्तको नेतृत्वमा हामीले बतासले सञ्चालन गरेको हाम्रो सम्पत्ति पशुपतिमा रहेको धर्मशाला, जहाँ भारतले 40 करोड रुपियाँ खर्च गरेर अनुदान दिएर बनाएको हो को धर्मशालालाई होटलको रूपमा प्रयोग गरेको रहेछ। हामीले हिजै मात्र निरीक्षण गरेका छौँ र यति मात्रै होइन, हामीले देशभरि बर्मलुट मचिएका यी सार्वजनिक सम्पत्तिहरूको हामीले छानबिन गर्नेछौँ, घोषणा गर्नेछौँ र यो विषयलाई सशक्त रूपमा युवा सङ्घ आन्दोलनले अगाडि बोक्नेछ। पार्टीले पनि यो विषयलाई बोकोस् भन्नका निम्ति म युवा फाँट इन्चार्ज मार्फत म पार्टीलाई अनुरोध गर्न चाहन्छु र यो सरकारको विरुद्धमा पनि यदि यसलाई सही ठाउँले सम्बोधन भएन भने हामी लाग्ने कुरा उद्घोष पनि गर्न चाहन्छु। कमरेडहरू, म यति कुराहरू राख्दै तपाईँहरूलाई फेरि आज यहाँ आउनुभएको छ, ऐक्यबद्धता व्यक्त गर्नुभएको छ, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त गर्छु। धन्यवाद। लाल सलाम।